आदरणीय सम्पूर्ण सिंह राशिका व्यक्तित्वहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी सिंह राशि विक्रम सम्वत 2082 साल कार्तिक महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त सिंह राशि हुने व्यक्तित्वहरूको लागि चाहिँ कार्तिक महिनामा मान सम्मान, पद र पदीय जिम्मेवारी कस्तो रहेको छ त्यो विषयमा हामी चर्चा गर्छौँ र आर्थिक हिसाबले धन पैसा नाता कुटुम्बसँगको सम्बन्ध कस्तो रहेको छ त्यो विषयमा चर्चा हुनेछ। र त्यसैगरी दाजुभाइ दिदीबहिनी साथीभाइ आफन्तको साथ र सहयोगले कतिको सफलता प्राप्त गर्न सक्नुहुन्छ त्यो विषयमा चर्चा र परिचर्चा रहनेछ। त्यसैगरी तपाईँको सुखको अवस्था, घरेसी कार्यको अवस्था, पारिवारिक गतिविधि कस्तो रहनेछ त्यो विषयमा हामी चर्चा गरौँला। र पढाइको क्षेत्र, आफ्नो सन्तानको क्षेत्र, प्रेमको क्षेत्र, यहाँहरूको लागि चाहिँ बौद्धिकताको क्षेत्र कस्तो रहेको छ सिंह राशि, त्यो विषयमा चर्चा हुनेछ। रोग र स्वास्थ्य, त्यसै गरी मुद्दा मामिला आदि कुराहरू कस्ता रहेका छन् त्यो विषयमा चर्चा रहनेछ। र वैवाहिक जीवन, प्रेमको कुराहरू कस्तो रहनेछ त्यो विषयमा हामी चर्चा गर्नेछौँ। त्यसै गरी यहाँहरूको लागि चाहिँ रोग स्वास्थ्य दुर्घटनाको अवस्था कस्तो रहनेछ त्यो विषयमा चर्चा हुन्छ। र भाग्यको अवस्था कस्तो रहनेछ, यहाँलाई भाग्यले कतिको साथ दिन्छ त्यो विषयमा हामी चर्चा गर्छौँ। र त्यसै गरी कर्मको अवस्था, नोकरीको अवस्था, पेसा व्यवसायको अवस्था, यो विषयमा पनि हामी चर्चा गर्छौँ। त्यसै गरी तपाईँको आम्दानी, आय आर्जनको पाटोको अवस्था त्यो विषयमा पनि चर्चा हुनेछ। र खर्चको अवस्था, देश विदेशको अवस्था, यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसै गरी तपाईँको कुन राशिसँगको सम्बन्ध राम्रो, कुन राशिसँगको सम्बन्ध नराम्रो, त्यसै गरी शुभ बार अशुभ बार, शुभ अङ्क अशुभ, त्यसै गरी शुभ रत्नको कुराहरू आउँछन्। र कार्तिक महिनामा कुन कुन गतेहरू राम्रा, कुन गते नराम्रो, त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गरिरहेका हुन्छौँ। यद्यपि मैले तपाईँलाई एउटा अनुरोध गर्नुपर्ने कुरा के हो भन्दा, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिनाकुण्डली हेराउन चाहनुहुन्छ भने तपाईँले वाट्सएपमा सिधा हामीलाई म्यासेज गर्न सक्नुहुन्छ, डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। यहाँ नम्बर छ 9847844095, त्यसै गरी 9809560557। यो नम्बर भनेको वाट्सएप नम्बर हो। सिधा म्यासेज गर्ने अथवा डाइरेक्ट मोबाइलमा फोन गर्ने र आफ्नो जन्ममितिबाट ग्रहदशा, चिनाकुण्डली, भाग्यरेखा हेराउन सक्नुहुन्छ। अब पनि म ढिला नगरिकन तपाईँहरूलाई चाहिँ विशेष जानकारी दिनुपर्ने कुरा के छ भन्दाखेरि, सिंह राशि यानि कि सिंह भनेको राशि मध्येको राजा हो। जसरी वनको राजा सिंह भनिन्छ नि, राशि मध्येको राजा राशिको रूपमा सिंह राशि लिन सकिन्छ। त्यसैले तपाईँहरू धेरै भाग्यमानी राशि हो, सिंह राशि हुन पाउनु भएको छ र सिंह राशिको एउटा चाहिँ प्रतिनिधित्व गर्न पाउनु भएको छ। यो नै सबभन्दा खुसीको क्षण तपाईँलाई रहने भयो। अब जहाँसम्म सिंह राशिको लागि चाहिँ के छ भन्दा, यस कार्तिक महिनामा सूर्य तेस्रो भावमा गएर बसेका छन्। यानि कि सूर्यलाई हामी ग्रहको राजा भन्छौँ, त्यसै गरी आत्माको कारक भन्छौँ, नेतृत्वको कारक भन्छौँ, राज्यको कारक भन्छौँ, पिताको कारक भन्छौँ। सूर्य त्यस्तो चिज हो जसले नेतृत्व गर्ने काम गर्छ, जो ग्रहको रूपमा पनि राजाको रूपमा काम गर्ने गर्छ। अब सिंह राशिको स्वामी ग्रह नै सूर्य ग्रह रहनुहुन्छ र कार्तिक महिनामा सूर्य नीच अवस्थामा तेस्रो भावमा हुनुहुन्छ। अब तेस्रो भाव भन्न बित्तिकै हामीले के बुझ्ने भन्दा पराक्रमको अवस्था बुझ्ने, दाजुभाइ दिदीबहिनीको अवस्थाहरू बुझ्ने, खेल अनि त्यसै आर्थिकको अवस्था, मुद्दा मामिलाको कुराहरू पनि यहाँबाट हेर्न सकिन्छ। यो सूर्य ग्रह नीच अवस्थामा भए तापनि तेस्रो भावमा बसेको सूर्य मङ्गल भन्ने ग्रहले केही शुभ फल दिन्छ, जस्तै आत्मविश्वास बढ्ने भयो, बल पराक्रम बढ्ने भयो र त्यसै गरी दाजुभाइ दिदीबहिनी आदि व्यक्तित्वहरूको चाहिँ यदि राम्रो तरिकाले सम्बन्ध जोड्न सक्नुभयो भने उहाँहरूको साथ र समर्थन र उहाँहरूको सहयोगबाट कार्यमा सफलता प्राप्त गर्न सक्नुहुने भए यी विविध कुराहरूमा तपाईँले सफलता प्राप्त गर्न सक्ने राम्रो खालको योगहरू बन्छ। अब जहाँसम्म सूर्य ग्रह तेस्रो भावमा रहँदै गर्दा तपाईहरुको लागि चाहिँ विशेष अलिकति सावधानी अपनाउनु पर्ने कुरा के छ भन्दा नीच अवस्थाको सूर्यलाई हामीले अलि राम्रो बनाउनु पर्यो। राम्रो बनाउनुको लागि चाहिँ तपाईले सक्नुहुन्छ तामाको बेलाबाट सूर्यलाई जल चढाउनु राम्रो, सक्नुहुन्न भने हरेक दिन बिहान बिहानको समय सूर्यको घाम ताप्नु आफैमा शुभ र राम्रो हुन्छ। त्यसैले घाम ताप्ने काम गर्नुहोला। सूर्यको प्रकाश शरीरमा धेरै पार्ने काम गर्नुहोला। सूर्यले आफ्नो पिताको प्रतिनिधित्व गर्ने हुन्छ। आफ्नो पिता, आफूलाई जन्म दिने बुवा, गुरुहरूको सम्मान गर्नुहोस्, धेरै राम्रो हुन्छ। ओम घृणी सूर्याय नमः, ओम सूर्याय नमः, ओम आदित्याय नमः, यी मन्त्रहरू तपाईको जपहरू गर्नुहोस्। यसले तपाईलाई सकारात्मक किसिमको ऊर्जाहरू दिने, शुभ खालको ऊर्जाहरू दिने, राम्रो खालको योगहरू बनाउँछ। त्यसरी तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। जहाँसम्म अब यो मंगल ग्रह चतुर्थ भावको मालिक हो र भाग्यस्थानको मालिक पनि हो, त्यसैले तपाईलाई भाग्यले पनि साथ दिन्छ र घर परिवार आफन्तको साथ र समर्थनबाट पनि आफूमा एक किसिमको बल अनि पराक्रम, आत्मविश्वास बढाएर कामहरू गर्नलाई सिंह राशिको कार्तिक महिनामा केही राम्रो रहनेछ र सकारात्मक रहनेछ। तेस्रो भावमा बसेको नीच अवस्थाको सूर्यले चोटपटकको योगहरू हुन्छ। तपाईको घर परिवार आफन्तहरूलाई चोटपटक लाग्न सक्ने हुन्छ। नीच अवस्थाको सूर्य छ, त्यसैले दुर्घटना चोटपटकबाट अलिकति जोगिने प्रयास गर्नुहोला। त्यो कुरामा सतर्क रहेर अगाडि बढ्दा राम्रो हुनेछ। र कसै कसैको सूर्य नीच अवस्थामा रहँदा हड्डीको समस्या, ढाडको समस्याहरू ल्याइदिन सक्छ। अलिकति सतर्क रहेर अगाडि बढ्ने, यी कुराहरूमा ख्याल गर्ने। अब यहाँनिर हामीले के गर्नु पर्यो भने धनस्थानमा शुक्र ग्रह छ। शुक्र भनेको सुखको कारक हो, शुक्र ग्रह सुखको कारक हो र यहाँ धनको लागि कर्मस्थानको मालिक भएर त्यहाँ बस्नु भएको छ शुक्र ग्रह र तेस्रो भावको मालिक पनि हो, निज राशिमा हुनुहुन्छ। तर पनि धनस्थानमा शुभ ग्रह रहनु भनेको आर्थिक हिसाबले केही राम्रो नै हो, तर कार्तिक महिनामा विलासिताको सामान, यो शुक्र भनेको विलासिता बढी हेर्छ, त्यसैले विलासिताको सामानहरू किन्नको लागि विलासिताको क्षेत्रमा तपाईँको आर्थिक खर्च हुन्छ कि कार्तिक महिनामा भन्ने खालको त्यस्तो खालको योगहरू बनाइरहेको छ। त्यसैले अनावश्यक तरिकाले विलासिताको क्षेत्रमा कार्तिक महिनामा खर्चबाट अलिकति जोगिने हो कि भन्ने सिंह राशिलाई मेरो सल्लाह सुझाव हो। र नीच अवस्थाको शुक्र धनस्थानमा रहँदा आफ्नो मान्छेलाई दिएको पैसा ल्याउन गाह्रो हुन्छ र अनावश्यक खर्चबाट जोगिनु पर्यो। पैसा नि हुने खर्च नि हुने महिनाको रूपमा सिंह राशिलाई कार्तिक महिनामा देखिन्छ। अब विशेष कुरा के छ भन्दा चतुर्थ भावमा तपाईँको बुध ग्रह छ। बुध भनेको व्यवसायको कारक हो र यो बुध ग्रह एकादशम भावको मालिक पनि हुनुहुन्छ र धनस्थानको मालिक पनि हुनुहुन्छ र तपाईँको बिजनेस व्यवसायमा कार्तिक महिनामा राम्रो रहेको छ। र त्यसैगरी कुनै वित्तीय सङ्घ संस्था आदि क्षेत्रमा जागिरी नोकरी गर्दै हुनुहुन्थ्यो, त्यस क्षेत्रबाट पनि सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने शुभ र राम्रै खालको योगहरू बन्न सक्ने भयो। त्यसमा पनि तपाईँलाई राम्रो देखिन्छ, त्यसरी अगाडि बढ्न सकियो। जहाँसम्म तपाईँको लागि आम्दानी स्थानको ग्रह चतुर्थ भावमा गएर बस्यो भने पारिवारिक साथ सहयोग र आफन्तको सहयोगबाट तपाईँले अर्थोपार्जन गर्न सक्नुहुन्छ, आम्दानी बढाउन सक्नुहुन्छ, राम्रै पक्ष रहनेछ। नाता कुटुम्ब आदि व्यक्तिको साथ र समर्थनबाट धन कमाउन सक्नुहुन्छ, आर्थिक लाभ गर्न सक्नुहुन्छ, त्यो पनि राम्रो पक्ष भयो र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने भयो। र पञ्चमी स्थानमा जुन ग्रह छ, पञ्चमी स्थानको बृहस्पति ग्रह बाह्रौँ भावमा गएर बसेको छ। पञ्चमी स्थानको बृहस्पति ग्रह बाह्रौँ भावमा गएर बस्नु भनेको विशेष गरेर तपाईँहरूको लागि चाहिँ अलि केही यो विद्यार्थी भिसा, भाषा अध्ययन, कुनै पनि माध्यमले विदेश जानको लागि राम्रो योग बनाइदिएछ सिंह राशिको। कसरी भन्दा कारण हुन्छ अष्टम भावको मालिक बृहस्पति, पञ्चमी भावको मालिक बृहस्पति, बृहस्पति भनेको बौद्धिकता र ज्ञानको मालिक, उच्च शिक्षा, उच्च ज्ञानहरू, विद्यार्थी भिसा, भाषा अध्ययन गरेर जानेहरूको लागि विदेश राम्रो रहेको छ कार्तिक महिनामा। र पहिले नै विदेश गइसक्नु भएको छ भने वैदेशिक रोजगारबाट अर्थोपार्जन, आम्दानीहरू गर्न सक्ने र कार्यमा सफलता लिन सक्ने राम्रै खालको योगहरू बनिरहेको हुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सुखद र राम्रो पक्ष तपाईँको लागि देखिएको छ। त्यसैले यसलाई हामीले सकारात्मक तरिकाले लिनुपर्छ भन्ने हाम्रो सिंह राशिलाई ज्योतिषीय सल्लाह रहेको छ, त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। अब जहाँसम्म रह्यो जति पनि तपाईँको चाहिँ सिंह राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईँहरूको लागि सप्तमी स्थानमा राहु गएर बसेका छन्। राहु सप्तमी स्थानमा रहनु भनेको त्यति राम्रो अवस्था हुँदैन। यसले वैवाहिक जीवनमा तपाईँको समस्या ल्याउँछ र तपाईँ विवाहित हुनुहुन्छ भने बुढाबुढी बीचको खटपटी उत्पन्न हुन सक्छ र चोटपटक लाग्न सक्ने हुन्छ, स्वास्थ्य बाधा हुन सक्ने हुन्छ, पारिवारिक केही तपाईँको विचलनहरू ल्याउन सक्ने अवस्था रहन सक्ने भयो। र यद्यपि जहाँसम्म तपाईँ अविवाहित हुनुहुन्छ, प्रेममा हुनुहुन्छ र त्यसैगरी अविवाहित अवस्थामा तपाईँको चाहिँ तपाईँको विवाह बन्धनमा बाँधिन चाहनुहुन्छ अथवा प्रेमलाई अगाडि बढाउँदाखेरि यसले खटपट बनाइदिन्छ। त्यसैले तपाईँको प्रेम जीवन, तपाईँको वैवाहिक जीवन आदि कुराहरूमा यो राहु ग्रहले समस्या ल्याउँछ। सप्तमी स्थानबाट हामी व्यवसाय हेर्छौँ, व्यापार हेर्छौँ, आफ्नो कर्म नोकरी पनि हेर्छौँ। त्यसैले पार्टनरमा तपाईँको कामहरू राम्रो हुँदैन, साथीभाइले पार्टनरमा डुबाउन सक्छन्। तपाईँको व्यापार व्यवसायमा त्यति धेरै राम्रो हुँदैन, मध्यम खालको रहन सक्ने अवस्था रहनेछ। त्यो कुरामा विशेष हामी ख्याल गरेर अगाडि बढ्नु पर्नेछ र यो कुरामा सतर्क रहनुहोला। भाग्य स्थानको तपाईँको जुन मङ्गल ग्रह हो तेस्रो भावमा छ र गुरुजन, मानिजन, पिताजन, अग्रज व्यक्ति र उच्च शिक्षा, उच्च ज्ञान, कला, साहित्य, खेल, मनोरञ्जन आदि क्षेत्रमा कार्तिक महिनामा धेरै राम्रो सफलता सिंह राशिले प्राप्त गर्न सक्नुहुन्छ। र जहाँसम्म कर्मस्थानको शुक्र ग्रह हो, शुक्र धनस्थानमा छ, आफ्नो कर्मद्वारा अर्थ उपार्जन, आफ्नो मेहनत र परिश्रमद्वारा केही न केही धन राम्रै कमाउन सक्ने सम्भावना हुन्छ। यानि कि विलासिताको व्यापार बिजनेसहरू, कृषि क्षेत्र र तपाईँको शिक्षासँग सम्बन्धित बिजनेस व्यवसायहरू र प्रशासन क्षेत्रका नोकरीहरू, अध्ययन अध्यापनका क्षेत्रमा शिक्षक आदि रहने व्यक्तिहरू सिंह राशि राम्रै योगहरू बनिरहेको छ। कार्तिक महिनामा सफलता लिन सक्नुहुन्छ। एकादशम भावको बुध ग्रह चतुर्थ भावमा छ। यद्यपि आम्दानीको पाटोहरू राम्रो हुने भयो र हिजोको दिनमा मेहनत गर्नुभयो, मेहनतको प्रतिफलहरू प्राप्त गर्न सक्नुहुन्छ र तपाईँको आम्दानी, तपाईँको मेहनत आफ्नो घर परिवारमा भौतिक स्रोत साधन जुटाउनको लागि, पारिवारिक व्यक्तित्वहरूको लागि खर्च गर्नुपर्ने र आफ्नो घर परिवारमा खर्च गर्नुपर्ने अवस्था यहाँहरूको लागि देखिन्छ। र मैले अगाडि पनि जानकारी दिएँ, बृहस्पति 12औं भावमा छ, यानि कि वैदेशिक रोजगार, बाहिरी क्षेत्रका ज्ञानहरू आदि कुराहरूमा राम्रो सफलता लिन सक्नुहुन्छ। तर पनि यो बृहस्पति ग्रह अष्टम भावको मालिक हो। तपाईँको खोज अनुसन्धानको लागि बाहिर जान सक्नुहुन्छ, अध्ययनको लागि बाहिर जान सक्नुहुन्छ, त्यो कुराहरू राम्रो देखिन्छ। लग्नमा केतु छ। तपाईँको नेतृत्व राम्रो हुँदाहुँदै पनि तपाईँलाई केही अपमानित हुन सक्ने, आफन्तहरूबाट तपाईँलाई केही अलिकति समस्या उत्पन्न हुन सक्ने खालको यो केतु ग्रह लग्नमा छन्। त्यसैले सावधानी र सतर्क भएर तपाईँहरू अगाडि बढ्न यहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु। त्यसैले समग्रमा हेर्दाखेरि सिंह राशिको लागि आइतबारको दिन राम्रो छ, बिहिबारको दिन राम्रो रहेको छ, मङ्गलबारको दिन राम्रो रहेको छ। र त्यसै गरी जति पनि सिंह राशिको व्यक्तित्व रहनुहुन्छ, रातो, खैरो, खरानी रङको लुगाहरू प्रयोग गर्न सक्नुहुन्छ। पूर्व दिशा तपाईँलाई धेरै राम्रो रहेको छ र शुभ रहेको छ। र त्यसै गरी मानिक भन्ने रत्न हुन्छ, औँठी बनाएर लगाउन सक्नुहुन्छ र तपाईँले नजिकको सुन पसल, रत्न पसलहरूमा सम्पर्क गर्न सक्नुहुन्छ अथवा कुनै पनि ज्योतिषहरूसँग सम्पर्क गर्न सक्नुहुन्छ। मानिक रत्न प्रयोग गर्न सक्नुहुन्छ, तपाईँलाई धेरै राम्रो शुभ रहन सक्ने अवस्था रहनेछ। र त्यसै गरी तपाईँहरूको लागि पार्टनरमा काम यहाँले चाहिँ मीन राशिसँग नगर्नुहोला, त्यसै गरी मकर राशिसँग त्यति राम्रो हुँदैन। मीन अनि त्यसै गरी मकर राशिसँगको विवाह, पार्टनर आदि आदि कुराहरूमा सावधानी भएर अगाडि बढ्नुपर्ने हुन्छ र विशेष सतर्क रहेर अगाडि बढ्नु राम्रो र उपयुक्त रहन्छ। शनिबारको दिन तपाईँलाई त्यति राम्रो हुँदैन। आइतबार, मङ्गलबार, बिहिबार धेरै राम्रो र शुभ रहेको छ। र त्यसै गरी यहाँहरूको लागि चाहिँ के छ भन्दाखेरि अब जति पनि सिंह राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईँहरूले अझै राम्रो सफलता लिन चाहनुहुन्छ भन्दा सूर्यलाई जल चढाउनुहोला, सूर्यको घाम ताप्नुहोला। ओम घृणी सूर्याय नमः, ओम सूर्याय नमः, ओम आदित्य नमः, त्यस्ता विविध मन्त्रहरू उच्चारण गर्न सक्नुहुन्छ। आफ्नो बुवा, पिता, गुरु, मानिजनहरूको तपाईँले सम्मान गर्नुहोला। त्यसरी अगाडि बढ्नुहोस्, तपाईँलाई धेरै राम्रो र शुभ रहन सक्ने अवस्था देखिन्छ। र आज हामी तपाईँको माझमा सिंह राशि विक्रमसम्म 2082 साल कार्तिक महिनाको मासिक राशिफलको बारेमा जुन चर्चा र परिचर्चा गऱ्यौँ र पक्कै पनि तपाईँलाई कार्तिक महिनामा आज कुन कुन दिनहरू राम्रा छन्, कुन कुन दिनहरू नराम्रा छन्, त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ र त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ र आफ्नो जीवनलाई सहज बनाउन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेका छन्। र तपाईँहरूको लागि चाहिँ राम्रो दिन भन्ने बित्तिकै तपाईको कार्तिक महिनाको 1 गते राम्रो दिनको रूपमा लिन सकिन्छ, 2 गते राम्रो छ, 3 गते पनि राम्रो छ र 4 गते पनि राम्रो छ, 5 गते राम्रो, 6 गते राम्रै रहेको छ र 7 र 8 गते राम्रो नराम्रो दुइटै रहनेछ। 9 गतेको दिन राम्रो छ, 10 गते पनि राम्रो रहेको छ र त्यसैगरी 11 र 12 गते राम्रो नराम्रो दुइटै रहनेछन् र 13 गते राम्रो छ, 14 गते राम्रै मानिन्छ र 15 र 16 गते, 15 गते पनि राम्रो छ, 16 र 17 गते राम्रो छैन, विशेष सावधानी रहनुहोला। त्यसैगरी 18 19 गते राम्रै रहेको छ र त्यसैगरी 20 गते राम्रो मानिन्छ, 21 गते राम्रो छ, 22 23 24 तपाईको कहिलेसम्म राम्रो छ भन्दा 24 गतेसम्म राम्रो छ। त्यसैगरी 25 र 26 नराम्रो रहेको छ। त्यसपछि फेरि 27 र 28 गते राम्रो छ, 29 30 राम्रो रहेको छ। त्यसैले राम्रो भनेको समयमा ठिकै छ, नराम्रो भनेको दिनमा कुनै काम गर्नुपर्ने अवस्था आयो भने तपाईले सावधानी भएर कामहरू गर्नुहोला र कुनै आदेशहरू लिनुहोस्, आफ्नो घर परिवार अग्रज गुरुजनहरूको सल्लाह लिनुहोस्, त्यसरी कामहरू गर्नुभयो भने राम्रो हुनेछ। र त्यसैले म के भन्न चाहन्छु भन्दा तपाईलाई अब यो राशिफलले यस्तो बतायो, यस्तो बताउँदाखेरि तपाईलाई चाहिँ राशिफलले राम्रो भन्दा पनि कुराहरू मिलेन, नराम्रो भन्दा पनि मिलेन भने आफ्नो जन्ममितिबाट तपाईहरूको ग्रहहरू फरक हुन सक्छ। अहिले चलिरहेका ग्रहहरू राम्रा नराम्रा के छन् त्यो विषयमा तपाईले आफ्नो जानकारी लिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला। र जन्ममितिबाट यो ग्रह दशाहरू हेराउनको लागि चाहिँ वाट्सएप नम्बर छ 9847844095, त्यसै गरी 9809560557। यो नम्बरमा सिधा वाट्सएपमा म्यासेज गर्नुहोस् अथवा डाइरेक्ट फोन गर्नुहोस्, ग्रह दशा हेराउनुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय सिंह राशिका व्यक्तित्वहरू, कार्तिक महिनाको मासिक राशिफल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको कार्तिक महिना भव्य, सभ्य र सुखद बितोस्। नमस्ते, जय होस्, नमो नमः, जय ज्योतिषम।